हेलो साथीहरू, सबैलाई नमस्कार। अनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। म चाहिँ आज खाना बनाउँदैछु साथीहरू। ल हेर्नु, देख्न सक्नुहुन्छ मेरो आज यहाँ म यो तरकारी चाहिँ चना र आलु हो मम्मीहरूको लागि है। र यो चाहिँ मेरो आलु भुजिया। यहाँ सिटी लाएर यसमा जान्छ भनेर यस्तो यहाँ नाङ्लोले यसरी समातेर बस्नु पर्यो साथीहरू। यस्तो बिजोग छ हौ साथीहरू, के गर्ने चोखो आयो, के गर्नु, हाँस्नै मन लागिसक्यो हौ। गर्छ होला सायद, मै होला हौ। के गर्नु गरेपछि मलाई फेरि अलिक चुफै गरम त्यस्तो त होइन है, मैले डाइरेक्ट छिटा आउँछ नि त। अनि हाम्रो फेरि यो कुकरले कस्तो विधि फाल्छ कि पुरै पानी फाल्छ, अनि त्यही भएर मैले चाहिँ त्यस्तो गरेको है साथीहरू। म चाहिँ अब खाना खान्छु। यो तरकारी चाहिँ मम्मीहरूको हो। मैले चाहिँ आलु बनाएको छु। आलु भुजियाको हालत हेर्नु, डढेर केही रहेन। यस्तो बिजोग छ। अब म खाना खाएँ, अब कालो आयो होला है, त्यसको लागि सरी। अनि अब चाहिँ म चाहिँ भात खाइदिने लाएको साथीहरू। अनि अब जाने बेला पनि भयो, काम केही भ्याएको छैन। बाख्रालाई पानी पनि देखाइनँ मैले, अब बाख्रालाई पानी पनि दिन्छु अनि र खाना पनि खान्छु। खाना खाँदै गफ गर्ने है साथीहरू। आलु भुजिया त भएर हुन्छ अझै कुरा नगर्नु साथीहरू। यस्तो डढ्यो, यस्तो डढ्यो। र मेरो फेभरेट आलु हो साथीहरू, तपाईँहरूलाई मनपर्छ कि पर्दैन, तर हामीले चाहिँ यसलाई चाहिँ है निलो आलु भन्थ्यौँ, तर यतातिर चाहिँ एमएस आलु भन्दो रहेछ कि। के कुरा गर्नु, हामीले चाहिँ निलो आलु भन्थ्यौँ, तर यतातिर चाहिँ एमएस आलु। म चाहिँ निलो आलु निलो आलु भन्छु, यतातिर त निलो आलु भनेर त बुझ्दो रहेनछ। हेर्नु कति समस्या हो कि। अनि म चाहिँ निलो आलु भन्छु, अनि यतातिर त मान्छेहरूले त बुझ्दो रहेनछ, हामीले चाहिँ निलो आलु भन्छौँ कि। र मेरो आजको खाना साथीहरू, हो कति गर्मी हो कि साथीहरू, कति गर्मी हो, कति गर्मी हो। र मेरो आजको खाना बाख्राले चाहिँ पानी खानालाई कराइरहेको छ। ल मेरो आजको आलु भुजिया डढेर एउटा केही चरेन पनि केही छैन। यो चाहिँ अडरको दाल हो, देख्न सक्नुहुन्छ। र आजको हाम्रो मौसम हो है, मौसम त यस्तो कस्तो खाले पो बाखा त। र हाम्रो घरमा चाहिँ साथीहरू यस्तो दामी के अरे खुर्सी, डल्ले खुर्सानी यत्रो यत्रो हुन्छ खुर्सानी फले। म देखाउँछु तपाईँहरूलाई, पक्नु है। खुर्सानी, हाम्रो खुर्सानी हेर्नु, खुर्सानी डल्ले खुर्सानी कत्रो कत्रो बाखा। आज त क्यामेरा पुसेन हौ मैले, त्यही भएर त्यति राम्रो आएको रहेनछ होइन। डल्ले खुर्सानी यो कत्रो कत्रो हुन्छ नि त डल्ले खुर्सानी। र हाम्रो चाहिँ करिब करिब बेलौती सकिसक्यो, बेलौती चाहिँ सकिसक्यो, देख्न सक्नुहुन्छ। यो पनि हाम्रो डल्ले खुर्सानी हो, दामी फल्या। उ यहाँ चाहिँ लामोवालामा देख्नुभयो, लामोमा छ अम्बा, अम्बा देख्न सक्नुहुन्छ, अम्बा, हाम्रो अम्बा। मेरो भात, मेरो फुलहरू चाहिँ यस्तो बबाल देखिरह। मेरो फुलहरू चाहिँ यति मात्र हो फुल राम्रो भएको त, अरू चाहिँ सबै खै के केले मऱ्यो, के केले मऱ्यो, पानी सानीले के केले मऱ्यो त्यो चाहिँ थाहा भएन। लास्ट गर्मी, कति गर्मी हौ। अब म झ्याप हाल्नु पर्ने हुन्छ साथीहरू, अहिले एकछिनमै म्याजिक आउँछ। अब लास्ट गर्मी भएको छ हेर्नु, बाख्राले पानी खान नपाएर ए बाबु मम्मीहरूको तरकारी चाहिँ सृष्टि लाहा, त्यसले चाहिँ डिस्टर्ब गर्छ, त्यसलाई इग्नोर। र दाल चाहिँ यस्तो पातलो यति थियो कि साथीहरू, यताबाट उता देखिने भए। र साँच्ची भन्नुपर्दा आज मेरो आलुको त चरे यस्तो बिजोगै भयो कि कुरै छोडिदिउँ। यति मिठो गरेर बनाउँछु भन्ने सोचेको थिएँ साथीहरू मैले चाहिँ, तर भएन। हो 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 हो, कति तातो हो कि। ल है साथीहरू, के मिठो भयो भए मारिदिउँ साथीहरू। आलुको यस्तो डढेर हेर्नु त, यस्तो है के खानु, स्वादै आएन, केही स्वाद नै छैन, मिठै छैन। के कुरा गर्नु साथीहरू, छ र केही मिठै छैन। आलु त यस्तो डढेर केही छ छैन। आजको हाम्रो चाहिँ मौसम चाहिँ अँध्यारो अँध्यारो, घाम चाहिँ जो हिजो अस्तिको जस्तो चाहिँ केही लगाएको छैन साथीहरू। हाम्रो आजको बादल चाहिँ यस्तो छ, पानी आउला कि के गर्ला हौ साथीहरू।
ल म चाहिँ पसल आइपुगेँ साथीहरू। हेर्नु खाँदा म चाहिँ रेडी भएर भिडियो बनाउँछु भनेको पाइनँ कि खाना खाएर रेडी हुँदै ठ्याक्कै बाहिर निस्केको त म्याजिक आइहाल्यो। अनि म्याजिक चढेर म आइहालेँ। र मेरो आजको ड्रेसअप देख्न सक्नुहुन्छ, मेरो ड्रेसअप दामी देखिया भनेको अरूले भनोस् नभनोस् तर म चाहिँ दामी देखिया भन्छु। अनि त्यही हो साथीहरू होइन, खानासाना खाइयो, यताउति के अरे कामसाम गऱ्यो। र मेरो आजको काण्ड त तपाईँलाई थाहा भइहाल्यो। किन भन्दाखेरि अब त्यस्तो के मलाई चाहिँ के अरे त्यो छिटा पर्छ है। सिस्टी हाम्रो फेरि कुकर बिग्रिएर साथीहरू, बिग्रियो के हो पुरै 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 के ऊ के अरे पानी खान्छ कि छिट्टै लाएर सिस्टी लगाएको त्यस्तो खाले हुन्छ। अनि त्यही भएको भएर चाहिँ मैले चाहिँ नाङ्लोले आज ढाकेको साथीहरू, देख्न सक्नुहुन्छ, देखिहाल्नुभयो तपाईँहरूले आजको मेरो काण्ड चाहिँ है। किन भन्दाखेरि मैले अब यतापट्टि खाना चोखो बनाइरहेको छु नि त, बिना लसुन प्याज। अनि त्यही भएको भएर मैले चाहिँ के गरौँ के गरौँ भयो कि, अनि मलाई हतार भएको थियो। अनि हतार भएको भएर आइडिया निकालेर यसो हेरेको त पछाडि त नाङ्लो नाङ्लो हालिदिन्छु भनेर छेकिदिन्छु भनेर टक्क लगाएर ठ्याक्कै फेरि सिस्टी छिटो गरेर बनाउँदा आलु फेरि पाक्दैन भयो त्यसका बाजे, आलु नि पाकेन। अनि आइडिया त लाउनु पऱ्यो। अनि अब त्यही के नाङ्लो बिचरा राखिदिन्छु सिस्टी, फेरि त्यही बेला सिस्टी लाग्ने भयो रेडी, सिस्टी लाउन एकदम रेडी अवस्थामा थियो कि साथीहरू। त्यही भएको भएर आजको काण्ड चाहिँ अचम्मको छ साथीहरू। के कुरा गर्नु र के कुरा गर्नु, अब त्यो पनि अब गाउँघरको के भन्छ हौ साथीहरू त्यसलाई, गाउँघरको तरिका अप्नाएको मैले चाहिँ अब के कुरा गर्नु। ल साथीहरू अब यस्तै हो, बडल कुडल यताउति काम गर्नुपर्ने हुन्छ। र देख्न सक्नुहुन्छ उता चाहिँ तिज लाएर हेर्नु छमछम नाचेका छन् मान्छेहरू। त्यो चाहिँ अब के भने त्यो टिकटकमा हालेर कपडा सो गरे भन्छ कि के भन्छ हौ साथीहरू, त्यो त त्यो भन्नै आउँदैन मलाई चाहिँ। ल आजलाई यति नै, र फेरि भोलि अर्को भ्लगमा भेटौँला साथीहरू। आजलाई चाहिँ बाई।